हेलो नमस्ते, तपाईहरू सम्पूर्णमा फेरि एकचोटि हाम्रो हाइलाक्पा ट्राभल भ्लगमा स्वागत छ। आज चाहिँ हामी तपाईहरू माझ देखाउन गइरहेको छु हाम्रो हिगासियामा जू अर्थात् दोबुचुएन चाहिँ देखाउन गइरहेको छु। र भित्र गएर चाहिँ हामीले अब विभिन्न दोबुचुहरू होइन जनावरहरू चाहिँ हामीले हेर्न पनि हुन्छ। Let's go guys. अहिले चाहिँ हामीले यता हिगासियामा दोबुचुएन भित्र छिर्नका लागि दुईटा पास लिइसकेका छौँ। यो चाहिँ हामीले भित्र छिर्ने इन्ट्री प्लस यो टावरको पनि एकैचोटि काटेको भएर चाहिँ 640 पऱ्यो, नत्र चाहिँ अहिले चाहिँ 500 मात्र पर्ने रहेछ। अब चाहिँ हामी यहाँबाट भित्र छिर्छौँ। Let's go guys. यो चाहिँ हाम्रो एक सिँगे गैँडा रहेको छ। अहिले चाहिँ यहाँ यो पोथी गैँडा चाहिँ रहेछ। यो चाहिँ हाम्रो हात्तीको दिशा रहेको छ। यहाँ चाहिँ the work of a zookeeper को फोटोहरू पनि यहाँ टालिएको रहेछ, जसले चाहिँ वर्करहरूले कसरी काम गर्छ, हात्तीहरूलाई चाहिँ सेवा गर्छ भनेर यहाँ फोटोहरू टालिरहेको छ। अब चाहिँ हामी यहाँबाट फेरि अर्को एउटा चाहिँ ठुलो बबाल खालको हात्ती चाहिँ यहाँबाट देख्न मिल्ने रहेछ, यहाँ देख्न सकिन्छ। यहाँ चाहिँ हाम्रो पुरा अफ्रिकन टाइपको होइन जङ्गल टाइपको चाहिँ यहाँ भ्यूहरू पनि बनाएको देख्न सकिन्छ। र यहाँबाट अलिकति अगाडि बढिसकेपछि चाहिँ अब चाहिँ अरू जनावरहरू हेर्नका लागि यहाँ चाहिँ हाम्रो क्याटेगोरी छुट्याएको छौँ। पहिला चाहिँ हामी माथितिरको क्याटेगोरीमा जानेछौँ है। यहाँ चाहिँ हामीले अहिले कङ्गारूहरू देख्न सकिन्छ। कङ्गारू चाहिँ अहिले मजाले घाममा तापेर बसिरहेका छौँ है। यो चाहिँ हाम्रो अस्ट्रेलियाबाट ल्याएको कङ्गारू रहेछ।
いないよ。
यो चाहिँ रेड पान्डा रहेको छ। अहिले चाहिँ रेड पान्डाले खाना खाएको देख्न सकिन्छ। जेब्रा, अफ्रिकन जेब्रा देख्न सकिन्छ हामीले यहाँ यता। गोरुवाको बाघ हो।
पेट सबै ढिलो भयो।
यो चाहिँ हाम्रो यहाँ टावर रहेको छ। यो टावरमाथि फेरि चढ्नु पर्ने हुन्छ हामी। तल त 100 मिटर चाहिँ हो, 100 मिटर माथि हो।
आँखा देखेछ नि त्यसको।
Common water monitor. हाम्रो एनाकोन्डा रहेको छ, जुन चाहिँ सर्प जातिमा सबभन्दा ठुलो चाहिँ एनाकोन्डा, तर त सानो छ।
दाँत पनि बाहिर निस्केको रहेछ है।
African crocodile.